सामसंग तामाङ मामिलामा आयो अचम्मको मोड। पक्राउ परेका सामसंग तामाङलाई आज सिक्किम पुलिसले रङ्पो ल्याइपुर्याए। त्यस समय रिपोर्टरहरूको विभिन्न प्रश्नहरूको जवाफ दिँदै सामसंग तामाङले आफूमाथि राजनीतिक षड्यन्त्र भएको र यसको जालमा आफू फसेको भनी बताएका छन्। एउटा सनसनी बयान दिँदै तामाङले खरसाङका विधायक बीपी बजगाई अनि सिटिजन एक्सन पार्टी सीएपी नेता गणेश राईमाथि सिधा आरोप लगाउँदै उनीहरूले नै उक्साएर आफूले 2 तारिकको बयान दिएको, तर बयान सार्वजनिक भएपछि तिनीहरू पछि हटेर फेरि तिनीहरूले नै म माथि एफआईआर गर्नु मेरो दुर्भाग्य रहेको सामसंग तामाङले बताएका छन्। गिरफ्तार अवस्थामा रहेको तामाङले आफू दुईजना छोरीको बाउ अनि क्यान्सर पेसेन्ट रहेको भन्दै सहानुभूति बटुल्ने प्रयास गरेको पनि देखियो। आउनुहोस् हेरौँ सामसंग तामाङले अरू के के भने अबको यो रिपोर्टमा।
फर्स्ट अफ अल त म एउटा सिक्किमका सम्माननीय एउटा अब सम्मानित खस कम्युनिटीप्रति म क्षमा चाहन्छु। यसमा म निर्दोष छु, जो म तपाईँहरूलाई यसको म सबै म तपाईँलाई विशिष्ट रूपमा म तपाईँलाई जानकारी दिन तयार छु। अघि जो आज म सिक्किममा आएको छु र तपाईँहरूलाई जे पनि प्रश्न छ तपाईँहरूले पुटअप गर्न सक्नुहुन्छ।
तपाईँले जुन बयान दिनुभएको छ, तपाईँलाई थाहा छ यो बयानले गर्दाखेरि कति डिस्टर्बेन्सेसहरू भइरहेको छ। सर्वप्रथम सोध्न चाहन्छु कि तपाईँले यो बयान चाहिँ कुन आधारमा दिनुभयो? अहिले तपाईँले भन्नुहुँदैछ तपाईँले रिग्रेट गर्नुहुँदैछ भने, तपाईँले रिग्रेटै गर्नु थियो भने यो बयान तपाईँले किन राख्नुभयो?
हजुर, यसमा चाहिँ म अब भन्न चाहन्छु कि यसमा चाहिँ मलाई सिर्फ मोहरा बनाएको छ।
कसले मोहरा बनाएको छ?
यसको पछाडि केही सिक्किमकै केही अब विपक्षी दलको नेताहरूको हजुर, त्योभन्दा पहिला म तपाईँहरूलाई अलिकति यसको म अलिकति विशेष रूपमा जानकारी दिन चाहन्छु, किन म अल इन्डिया सेफ सङ्गठनको एज अ अध्यक्ष पनि हो।
तपाईँले नाम भन्नुहोस्।
मेरो रेस्पोन्सिबिलिटी हो कि अल कम्युनिटीको एउटा फुड कल्चरलाई एउटा कन्स्टिट्युसनली एउटा सम्मान दिलाउनुको लागि हामी यसमा सङ्घर्ष गरिरहेको थियौँ र यो सङ्घर्षले धेरै राम्रो विश्वमा एकदमै अब सम्मानहरू पाएको अब यसमा सबैले अब तपाईँलाई थाहै छ अहिले गोर्खा खाना र अर्ग्यानिक खाना र यसलाई चाहिँ उहाँ सिक्किमबाट हाम्रो क्याप पार्टीको जुन चाहिँ हाम्रो गणेश राईज्यू हुनुहुन्छ, गणेश राईज्यूले मलाई 3 महिना पहिला थ्रु बीपी बजगाई एमएलए मेरो कन्स्टिट्युन्सी खरसाङ कन्स्टिट्युन्सी र दार्जिलिङ डिस्ट्रिक्टको अन्तर्गत जो हुनुहुन्छ र उहाँको थ्रु चाहिँ खबर पठाउनु भएको थियो कि एउटा अब कम्युनिटीको विषयमा तपाईँले बोलिदिनुहोस् भनेर होइन। र एउटा कम्युनिटीको विषयमा बोल्नुको लागि उहाँहरूले खबर पठायो त मैले बुझिनँ सर, म त एउटा साधारण एउटा होटलमा खाना पकाउने मान्छे, अघि मलाई पोलिटिकल थाहा छैन। अनि त्यसले गर्दा उनीहरूले चाहिँ मलाई चाहिँ बोल्नु लगाएर चाहिँ उनीहरू बीपी बजगाईज्यू अनि गणेश राईज्यू चाहिँ ब्याक भइदियो सर। अनि म त बोल्दै गएँ, स्मुथली बोल्दै गएँ। अनि मैले 21 तारिकदेखि चाहिँ म पनि स्ट्रेस भएँ सर, किन मलाई एक्लै यो विषयमा बोल्नु लगायो। यो एउटा सम्प्रदायको कुरा थिएन, समानताको इक्वालिटीको कुरा थियो। हाम्रो एउटा जुन चाहिँ मोटिभ छ यसलाई चाहिँ सिक्किमबाट चाहिँ जुन चाहिँ राजनीतिक दलका केही विशेष नेताहरू, विपक्षी दलको नेताहरूले चाहिँ म जस्तो इनोसेन्ट, म एउटा साधारण कुक काम गर्ने व्यक्तिलाई चाहिँ प्रोभोक गरेर उस्काएर चाहिँ यो उनीहरूले बोल्नु लगाएर चाहिँ उनीहरूले चाहिँ सिक्किममा चाहिँ पोलिटिकलाइज गरेर सामसंग तामाङलाई चाहिँ खस कम्युनिटीपट्टि चाहिँ अब दुश्मन बनाएर चाहिँ उनीहरूले चाहिँ फेरि मेरै नाममा एफआइआरहरू गर्नु यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो सर।
अनि यो जुन तपाईँले भन्नुहुँदैछ विपक्षी दलले तपाईँलाई भन्यो भनेर, यसको लागि के तपाईँलाई के रकमहरू अथवा के डिल के भएको थियो, कन्डिसन के थियो?
त्यस्तो डिल त अब हामी गर्नु जान्दैन सर होइन, किनभने म त एउटा इनोसेन्ट प्रकारले कम्युनिटीको लागि एउटा समर्पित काम गर्ने व्यक्ति हो, जो पहिला सिक्किममा पनि हामी गऱ्यौँ तपाईँ हामी मिलेर। र म एउटा अब कम्युनिटीको भलो चाहने, सबै कम्युनिटीको जातको भाषाले सम्मान पाओस् र सबै जातिको खानाले सम्मान पाओस्, इक्वालिटी र सिलेबसमा पस्नु सकोस् भनेर म एउटा आफ्नो होल लाइफ नै मैले त्यसमा समर्पित गरेको व्यक्ति हो। र यो चाहिँ अब एक दिन आएर चाहिँ यसलाई चाहिँ केही अलिकति अब यसलाई चाहिँ अब कन्फिडेन्सी गरेर म दार्जिलिङको केटालाई उस्काएर यसमा बोल्नु लगाएर उनीहरू ब्याक भएर चाहिँ एउटा सिक्किममा चाहिँ सम्प्रदायको लडाइँ लगाउँछ। यो चाहिँ मलाई पनि आज अनसेफ भएको छ। मेरो त दुईवटा छोरी छ, म एउटा क्यान्सर पेसेन्ट हो, मलाई स्ट्रेस भएको छ, त्यसले गर्दाखेरि मलाई डर लाग्यो, चारैतिरबाट एफआइआर हुनु थाल्यो मलाई, म उनीहरूकोबाट सपोर्ट केही पनि पाएन।
तपाईँको केही सपोर्ट कन्डिसन छैन भने तपाईँले किन चाहिँ मान्नुभयो यो कुरोमाथि?
जुन चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ म अब एउटा खस कम्युनिटीलाई चाहिँ हामीले पनि एउटा डिपिआर बनाएर दिएको सर हाम्रो सङ्गठनबाट, खस कम्युनिटीले चाहिँ एसटी कम्युनिटी पाओस् भनेर। तर।